सिडिए सिई कि सिइओ है पन्दालाई हटाउन माग अरे होइन। अनि यो मान्छे चाहिँ केपी शर्मा ओलीले गैरकानुनी तरिकाले न कुनै क्षमता छ न केही छ, पार्टीको पहुँचमा एमाले केपी शर्मा ओली सरकारमा भएको बेलामा गैरकानुनी तरिकाले यो मान्छेलाई यति ठुलो पदमा पोस्टमा पुर्याएको रहेछ कि। अनि यो मान्छे यो कुकुर छ नि हरामी क्षितिज थेबे, हिजो दमकमा मान्छे आएको बेलामा बालेन्द्र शाहले 10,000 रुपियाँ भारू दिएर बोलाएको मान्छेलाई भनेर भन्दै थियो नि, थेबे थेबे सेबे खिच्याउने थेबे होइन हो, यो थेबेको आफन्त मान्छे रहेछ यो है, यो आइमी होइन। अनि भएन यो आइमी चाहिँ यता अख्तियारको प्रेम राईको पनि संरक्षण छ अरे क्या यो आइमीको लागि। यति ठुलो पोस्टमा न हैसियत छ न उसको क्यापेसिटी छ न केही छ, न भिडेर गएको होस् राजनीतिको आडमा के यो मान्छेलाई जागिर पाएको। अनि आज बालेन्द्र सरकार समक्ष यो मान्छेलाई पदबाट दरखास्त गर्नु पर्यो, हटाउनु पर्यो, जब मानेन भने जबरजस्ती भुस्तीको लगाएर भए पनि समाएर फ्याल्नु पर्यो भनेर उजुरी परिरहेछ क्या। ल ल हेरौँ त। अनि यिनीहरू चुतियाहरू त क्षितिज थेबे अघि के के लेख्दै पुगिरहेछ हो फेसबुकमा। ल औ हबे जति ताप्लेजुङको थेबे लाज हुँदैन बोल्नलाई? उइ तिमीहरूका पार्टीले के के गरेको छ हेर्दैनौ? यसलाई के भन्छौ? यो तिम्रो आफन्तले के भन्छौ? यो तिम्रो आफन्तले कतिजनासँग कम्पिटिसनमा भिडेर यो जागिर खाएको बोल्न सक्छौ? ल यसको स्पष्टीकरण देऊ त तिमी। तेरीमा बेइज्जती। हिजो तिमी होइन बोल्ने झापामा बालेन्द्र शाहले 10,000 रुपियाँको एउटा भारू तिरेर मान्छे ल्याएर त्यो दमकमा भेला पारेको भनेर, त्यही भएर त ख्वात्तसँगले 50,000को मतले तिम्रा बाउ केपी ओलीले जनताले गाडेर पठाइदिए त, जनताले गाडेर चियान खनेर गाडेर पिना बनाइदिए, बालेन्द्र शाहले प्रधानमन्त्रीको कुर्सीमा ढ्याक्क राखेर पठाइदिए। के भन्छौ तिमी? ल यसको स्पष्टीकरण देऊ। यो तिम्रो आफन्तले कतिजनासँग कम्पिटिसनमा भिडेर कति छ क्वालिफिकेसन, कति पढेको भिडेको कहाँ छ देखाउ त। ल उसले आफ्नो दममा कुनै पनि पार्टीको पावर बेगर यो जागिर खाएको भनेर देखाउ। ल देखाउ, तिमीसँग दम छ भने। तेरीमा बेइज्जती, भुकेर बस्छौ। अनि तँ त शङ्कर पोखरेल यस्तो कुकुर भुकेर बसेको। अ शङ्कर पोखरेल यहाँ बोल, यहाँ बोलिहाल तिमीहरू चोर डाकाहरू के भन्छौ? ओ उजुरी गइसकिरहेछ यो मान्छेलाई तुको तु एज सुन एज पोसिबल राजनीतिको आडमा केपी ओली कुकुर बौला ज्यान माएर भ्रष्टाचारीले राजनीतिको आडमा यो मान्छेलाई त्यहाँ राखेको हो, यसलाई जागिरबाट हटाऊ, यो मान्छे सही छैन भनेर उजुरी पुगिरहेछ। अब के भन्छौ? अब के भन्छौ? थेरीमा बेइज्जती हो। अनि तिमीहरू बेइज्जतीहरू नि हाम्रो गृहमन्त्रीज्यूको पैसा आएको त्यो देख्दाखेरि राजीनामा दिनुपर्छ भन्ने होइन। अब यहाँ के भन्छौ? यहाँ चाहिँ के भनेर डेफिनेसन गर्छौ तिमीहरू? तेरीमा बेइज्जती हो। नाङ्गिएका छन् चिथर्ने निचर्ने भ्रष्टाचारी राष्ट्रघाती महाकाली सन्धिदेखि लिएर एमसिसी पास गर्ने, 33 किलो सुन घिच्ने, यता गिरिबन्धु टी स्टेट खानेदेखि र बहिनी वाइनी याइन कुन कुन हो भनेर साध्यै छैन मेरी आमा। थुतुनो र मुतुनो त यसरी चलाउँछन् एमाले पार्टीभित्रका मान्छेले भनेर साध्यै छैन। ऊ एउटालाई त्यो गायकार त्यो बहिनीलाई बलात्कार गर्ने त्यो खै कुनै के मल्ललाई पूर्वपक्षको लागि थुनामा पठाइसको, जा मर गर उतै त बलात्कारी भनेर यिनीहरूका त्यो चिजबिजमा किरा पनि पर्दो रहेछ। किरा परेर फुत्लुक फुत्लुक झर्नु नि हौ, बरु पाइप लगाएर पिसाब हेर्दा हुन्थ्यो नि। बेइज्जतीहरू। अनि यस्ता बेइज्जतीहरू हाम्रो रासपा पार्टीले अम्ला ठड्याएर बस्छन् यार। क्षितिज थेबे स्पष्टीकरण ल्याऊ है यहाँनिर, यो तिम्रो मान्छे रहेछ नि भनिहाल नि यहाँ छिटो। तेरीमा बेइज्जती हो। प्रथामा 8 कक्षा पढेको केपी ओली चुत्यालाई के हौ? अनि के थाहा यो मान्छेलाई पढाइ भनेको के हो, सर्टिफिकेट भनेको के हो, क्वालिफिकेसन भनेको के हो, आफ्नो दममा भिड्नु भनेको के हो, थाहा छ र यो मान्छेलाई? थाहा छ? थाहा भएको भए त्यत्रो घरको पैसालाई एआईको पैसा भन्न भ्याउँथ्यो होला र कुकुरले? बतासे अन्डा फोहोरी कल्चर गुइठा भन्न भ्याउँथ्यो र? गुभन्दा तल्लो छ आफ्नो इज्जत, गुको पनि बरु इज्जत होला, यो मान्छेको त्यति यो एमालेहरू त्यति धेरै सिनो, कसम मलाई यति धेरै सिनो गनाउनेहरू छन् भनेर साध्यै छैन। यस्ता बेइज्जतीहरू चाहिँ नि हाम्रो रासपा पार्टीले अम्ला ठड्याएर बस्छन्। थुक्क बेइज्जती हो। बालेन्द्र सरकार, यो मान्छेलाई तुको तु आजको भोलि भोलिको पर्सि निकालिहाल्नु जागिरबाट, खोजौँ निकालौँ यो मान्छेले के हिसाबले जागिर खाएको, निकालिहालौँ खोजिहालौँ। बेइज्जतीहरू अनि हामीलाई सिकाउँछन्। छ्या फोरियो।